क्लास 8 को लागि हो यो, क्लास 8 को लागि हो यो सेट 2 है। यो बेसिक लेभल एक्जामको सेट 2 भनेर यहाँ दिएको छ। रिड मोरबाट हो यो सेट। यहाँ के भनेको छ भने क्वेसन नम्बर 1 मा डी भनेको एबी दिएको छ है। मानव समूह डी भनेको के दिएको छ, ए र बी एलिमेन्ट दिएको छ भने let set D is equal A comma B भनेर दिएको छ, इङ्ग्लिसमा दिएको हो गिभन सेट भनेर। जस्तो 1 नम्बरमा दिएको छ। यहाँ सेट दिएको छ, डी भनेको ए र बी दिएको छ है। अनि एमा के सोधेको छ भने समूह डीबाट बन्न सक्ने सबै सम्भावित उपसमूहहरू लेख्नुहोस् भनेको छ। राइट अल पोसिबल सबसेट भनेर है। अब ए नम्बरमा हामी लेखौँ all possible subsets of the set D are लेखौँ है। पहिला ए अनि बी अनि एबी अनि एम्प्टी सेट है। यो तिम्रो ए को हो यो। अनि क्वेसन नम्बर बीमा के सोधेको छ भने ती उपसमूहहरूबाट उपयुक्त र अनुपयुक्त उपसमूहहरू छुट्याउनुहोस् भनेको छ। प्रपर र इम्प्रपर सबसेट है। PROPR proper subset is, अब प्रपर त धेरै हुन्छ नि, प्रपर सबसेट are ए मात्रै भयो एउटा है, अनि बी मात्रै भयो, अनि एम्प्टी भयो। त्यस्तै IMPROPR improper subset is AB. Anyway question number 1 यति नै हो क्वेसन नम्बर 1 को। क्वेसन नम्बर 2 मा के भनेको छ भने रमन एक टेबल केही कुर्सीको सेट किन्नका लागि फर्निचर पसलमा गएछन्। त्यहाँ एउटा टेबल र चारवटा कुर्सी सहितको सेटको मूल्य रु 16,000 तोकिएको रहेछ है। चारवटा कुर्सी र एउटा टेबलको मूल्य चाहिँ 16,000 तोकिएको रहेछ भने अब क्वेसनले के सोधेको छ भने यदि एउटा टेबलको मूल्य रु 6,000 रहेछ भने एउटा कुर्सीको मूल्य कति पर्छ भनेको छ है। अब क्वेसन नम्बर 2 मा चाहिँ लेखौँ कि यहाँनिर के भनेको छ भने एउटा table cost of one table and 4 chairs is Rs 16,000 भनेको छ। एउटा टेबलको मूल्य 6,000 रहेछ भन्छ फेरि, एउटा टेबलको मूल्य 6,000, यो चाहिँ टोटलको हो है। Cost of one table is Rs 6,000 यो क्वेसनमा दिएको छ। अब यो सल्युसन के भन्छ भने एउटा टेबलको मूल्य 6,000 रहेछ भने एउटा कुर्सीको मूल्य कति पर्छ। अब मैले के गरेँ भने कस्ट अफ 4 टेबल भनेको Rs 16,000 minus Rs 6,000 गर्ने, किनभने चारवटा कुर्सी र एउटा टेबलको 16,000 थियो भने एउटा टेबलको मूल्य 6,000 हो भने यसलाई घटाइदियो भने के आउँछ त, यो चारवटा टेबलको मूल्य आयो। अब यसलाई हामी के लेखौँ भने therefore cost of one table चारवटाको यो चारवटाको बाई 4 गरौँ भनेपछि 2500 को 100 है। एउटा टेबलको मूल्य कति रहेछ, 2500 रहेछ। अनि बीमा के भन्यो भने रामले 5% छुटमा टेबल र कुर्सीको सेट किन्दा कति छुट पाएछन्, साथै छुटपछिको मूल्य पत्ता लगाउनुहोस् भनेछ। अब बीमा हामी के गर्छौँ त भन्दा है, पहिला हामी के निकालौँ भनेपछि डिस्काउन्ट एमाउन्ट निकालौँ। डिस्काउन्ट एमाउन्ट भनेको 5% अफ आरएस 16,000, 5% छुटमा किनेको छ भने छ 5 by 100 times RS 16,000। यसले यसलाई काट्यो भने 160, 16 पन्जे पछि 5 0 0 5 छका 30, 5 1 5 3 8, 800 रुपियाँ छुट पाएर चाहिँ एसपी विथ डिस्काउन्ट। त्यसो भए है, एसपी विथ डिस्काउन्ट भन्यो भने 16,000 भनेको थियो माइनस 800 रुपियाँ के गर्यो त छुट दियो है। त्यसपछि त्यसले हाल्ने भयो आरएस 15,200 रुपियाँ उसलाई तिर्नु पर्यो अथवा त्यसले त्यसको चाहिँ मूल्य भयो छुटपछिको मूल्य पत्ता लगाउनुहोस् भन्छ त्यही हो। 5% छुटमा बेच्दा पनि पसलेलाई 10% नाफा भएछ भने पसलेले उक्त टेबल र कुर्सीको सेट कतिमा किनेको रहेछ। सीमा के भन्छ भने 5% छुटमा बेच्दा पनि 10% नाफा भएछ अरे। सीमा है के भन्छ भने यो एसपी भयो, यो है यो के भयो एसपी भयो। अब हामीले एसपी भनेको आरएस कति भयो 15,200 भयो। प्रोफिट भएको छ अरे यहाँ, प्रोफिट भनेको छ 10% छ। त्यसो भए सिपी भनेको कति हो भन्छ त है। सिपी मैले यतातिर लेखेँ। हामीसँग एउटा फर्मुला छ है, सिपी निकाल्ने फर्मुला। We have CP भनेको एसपी टाइम्स 100 बाई है 100 plus profit percent, 100 plus profit percent हुन्छ। अब एसपी भनेको यही राख्ने हो, 15,200 by 100 plus 10, 100 plus 10, 100 plus 15,200 times 100। अब गरिहालौँ, 15,200 हो यो, 15,200 इन्टु नेपालीमा 15,200 times 100 by 100 plus 10 आएको छ है। 15 अर्को शून्य पनि यहाँ हुन्छ 110। यो शून्यले यो शून्यलाई काटिहाल्यो, आरएस 9 10 15,200 कति छ, तिनवटा शून्य भागा 11, 13,818 पोइन्ट कति आयो, 13,818.18। यतिमा किनेको रहेछ कि त्यसले कतिमा किनेको छ भनेको थियो नि त, त्यस कारण यतिमा किनेको कस्ट हो यो। क्वेसन नम्बर 3 मा राजनले आफूसँग भएको रकमलाई बैंक पी र क्यूमा 5:4 को अनुपातमा जम्मा गरेछन्। यदि उनले बैंक पीमा रु 80,000 जम्मा गरेछन् भने क्वेसन के छ भने राजनले बैंक क्यूमा कति रकम जम्मा गरेका रहेछन् भनेर भनेछ। मैले एकैचोटि गरिदिएँ, क्वेसन सारी नै यहाँनिर। एमा के छ भने राजनले बैंक क्यूमा कति रकम जम्मा गरेका रहेछन् भनेर लेट गरेर माने मैले, let the amount deposited by Rajan है, Rajan in the bank Q is Rs X मान्ने मैले। Let the amount deposited by Rajan in the bank Q is Rs X।
Now अब यहाँ हेरौँ, यहाँ रेसियो 5:4 छ। बैंक पी र क्यूमा चाहिँ जम्मा गरेको क्वेसनहरू भनेको छ, त्यसकारण पीमा जम्मा गरेको 60,000 80,000 छ है। अब मैले के गर्छु त भन्दा 80,000 बाई एक्स भनेको कति हो, 5/4 हो और 5x भनेको यसलाई 8 चौको 32 है, 8 चौको 32, 1 2 3 4 0, 1 2 3 4 0 छ। और एक्स भनेको 32, 1 2 3 4 0 बाई 5 है। अब एक्स भनेको 5ले काटौँ यसलाई, 5 6 जा कति भयो 30, 2 0 25, 4 जा 20, 64,000 रहेछ है। देयरफोर है, अथवा चाहिँ के भन्यो भनेपछि Rajan deposited Rs 64,000 in the bank Q भनेर लेख्ने ए हो यो। अनि बीमा के भनेको छ भने राजनले बैंक पीबाट वार्षिक 10% ब्याज दरले 2 वर्षमा कति ब्याज प्राप्त गर्छन्? पीबाट है, बैंक पीबाट, यो त बैंक क्यूको यो है। अब बी नम्बरमा के लेख्ने भनेपछि प्रिन्सिपल हामीले पीको लेख्ने है। पीको चाहिँ कति छ, 80,000 छ, आरएस 80,000 छ, टाइम 2 इयर्स भनेको छ, रेट 10% भनेको छ। Now I बराबर P times T times R by 100 गरौँ, आरएस 80,000 टाइम 2 वर्ष छ, आर 10 छ बाई 100 भने यसलाई यसलाई काट्दिउँ पहिला, अनि यसलाई पनि काट्दिउँ। माथिको कति हुने भयो त, 8 दुना 16, आरएस भयो 1 2 3 0, 16,000 ब्याज पाएछ। यहाँ के भनेको छ भने बीमा क्वेसन 2 वर्षमा है, how much interest will Rajan obtain भनेको। Therefore required interest is Rs 16,000 है। अब सीमा के भनेको छ भने राजनले बैंक पीबाट 2 वर्षपछि कति मिश्रधन भनेको छ। यो सजिलो भइहाल्यो। सीमा के गर्ने भनेपछि एमाउन्ट ए बराबर हामीसँग के छ, पी प्लस I छ। पी भनेको 80,000 नै छ, प्लस I भनेको यतातिर निकालेको छौँ नि हामीले 16,000 छ, आरएस 96,000 है। Therefore required amount received by Rajan is Rs 96,000 है, 96,000 छ। अब क्वेसन नम्बर डी है त, राजनले बैंक पीबाट पाए बराबरको ब्याज रकम क्यूबाट प्राप्त गर्नका लागि बैंक क्यूमा भएको रकमलाई उही ब्याज दरले कति समयसम्म बचत गर्नु पर्ला भनेको छ। अब हामी के गरौँ भने फेरि अगेन अब प्रिन्सिपल अघि उतातिर निकालेको थियौँ नि, 64,000 भयो। टाइम त सेम त्यही नै हुने भयो कि होइन? टाइम भनेको त कति वर्ष समय राख्नु पर्ला भनेर चाहिँ यो चाहिँ सोधेको कुरा भइहाल्यो। रेट हो सेम, रेट are भनेको 10% भयो है। क्यू भएको रकमलाई उही ब्याज दरले कति समयसम्म बचत गर्नु पर्छ भने चाहिँ पी पनि भयो अनि जी आर है। अब समय चाहिँ हामीलाई सोधेको हो, हामीलाई है टाइम चाहिँ सोधेको छ। त्यसकारण अब हामीले के गर्छौँ त भन्दाखेरि टीको फर्मुला प्रयोग गर्छौँ, कति समय राख्नुपर्छ भनेको छ नि त है। अनि we have time T बराबर के हुन्छ त भनेपछि I into 100 by अनि के हुने भयो P into R। ओहो आई लेखिन्छ है ल, INTEREST interest I बराबर त्यही रकम भनेको छ 16,000 है, त्यो 16,000 पाउन्ड भनेको थियो। अब आई भनेको कति भयो त 16,000 टाइम्स 100, P भनेको 64,000, आर भनेको के हुन्छ है, तिनवटा शून्यले तिनवटा शून्यलाई काट्यो, 16 चौको 64, 10 दशम 100 भनेपछि कति हुने भयो, यो पनि अझै घट्यो 2 5 5 बाई 2 इयर्स, अथवा यसलाई 2 whole 1 by 2 years अथवा 2.5 वर्ष पनि भन्छ यसलाई। दुई दुई लिएर दुई दुना चार, दुई पन्ध्र दस, 2.5 वर्ष पनि भन्छ यसलाई है। 2 इयर्स 6 मन्थ राख्नु पर्दो रहेछ। यत्तिकै पनि छोडिदिए पनि हुन्छ है, यसमा छोडिए पनि हुन्छ, यसमा यहाँसम्म आएर छोडिए पनि हुन्छ।